हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि एकदम ठिक छौँ है। अनि मेरो चाहिँ छोरा भर्खर स्कुलदेखि आएर मैले चाहिँ यहाँनिर दुई चारवटा आँप भेला पारेर राखिदिएको थिएँ। सबै हेर्नु न कस्तो छ क्या, कुहिएको कि के हो, बोटमै पाकेर झरेको यो। अब काटौँ यसलाई कस्तो छ होइन, यसको भित्रको चिज चाहिँ कुहिएकै होला। यसो कुहिएको भन्दा पनि किरा लागेको छ क्या सबै। मेरो छोरालाई चाहिँ वहाँनिर स्कुलदेखि आएको उतै अल्मलिन्छ क्या, उसको साथीहरू बाटोमा धेरै छन्। भर्खर भर्खर स्कुलदेखि गाडीदेखि सबैजना झऱ्यो होला, अनि एउटै स्कुल नपढे पनि एकैचोटि जस्तो आउँछ गाडी, अनि उतै अल्मलियो। घर आइपुगिसक्यो, कहिलेकाहीँ घुर्क्याएर आउँदैन नि त। अनि घर आएपछि पछि पछि आउँथ्यो, अब त आएकै छैन। अनि यहाँ फेरि काकीले नानीलाई काटेर खुवाऊ भनेर यहाँ पकाउनु भएको थियो अस्ति, अनि दिएर जानुभएको रहेछ, छोडिदिइराख्नु भएको रहेछ। त्यसलाई नै काटेर आजको ब्रेकफास्ट चाहिँ छोरालाई यही आँप खुवाउनु पऱ्यो भनेर गर्न लागेको छौँ साथीहरू। अनि अघि चाहिँ कति ठुलो चट्याङ पऱ्यो क्या, मजाले घाम लागिरहेको थियो क्या, एकदमै धेरै गर्मी भइरहेको थियो, घाम लागिरहेको थियो। भरे त एक्कासी कस्तो घाम लागेको बेलामा न त पानी छ न त हावाहुरी छ, गडाङ गुडुङ गरेर चट्याङ हान्यो क्या कस्तो। अनि सबजना तर्सेर है, डराएर गाईबस्तु झन् खेतमा बिजोग भइरहेको थियो तर्सेर। मेरो कालु आउँदैछन् उहाँले स्कुलदेखि गलेर, उनको ब्यागहरू चाहिँ मैले ल्याइदिइसकेँ। अनि तिमी चाहिँ कहाँ अल्मलिएको लुखुर लुखुर लुखुर, के हो तिम्रो पारा? छोरी, सर्पहरू हुन्छ बाबा, नगर, त्यहाँनिर नजाऊ। अहिले चाहिँ फेरि शीतल भएर अनि हावाहरू चल्न थाल्यो अहिले चाहिँ बरु। अघि चाहिँ नचल्दाखेरि कस्तो चट्याङ हानेको, डर लाग्यो कि लागेन? कस्तो साह्रो चट्याङ हानेको थियो थाहा पायौ? थाहा पायौ?
झ्याल खुल्लै थियो।
अनि झ्याल त खुल्लै थियो नि, अनि एक्कासी नि घाम लागेको बेलामा। ल आऊ, नानाहरू फेर्नुपर्छ, ल आऊ। स्कुलदेखि आउने बित्तिकै साइकल होइन है, उसलाई चाहिँ स्कुलदेखि आउने बित्तिकै साइकलको भूत चढिहाल्छ क्या मेरो सानोलाई। स्कुलदेखि आउने बित्तिकै साइकल खेल्छु अरे नाना पनि नफेरिकन। हजुर, टेन्सन नगर न, म अर्को किनिहाल्छु त। यस्तो दामी आँप थियो बाहिरदेखि हेर्दा, काट्दाखेरि यस्तो चाहिँ के हो यो हालत? छि, हेर्नु न साथीहरू, यति चाहिँ सबै बिग्रेको रहेछ होइन। अनि यो चाहिँ यो येल्लो येल्लो पुरै यस्तो भएको चाहिँ काकीले छोडिदिनु भएको थियो, त्यही काटेको। त्यो चाहिँ राम्रो मिठो रहेछ, घरमै पकाउनु भएको थियो टिपेर। रुख सानो छ नि त, कलमी गरेको रुख हो क्या, अनि सबैले हातले टिप्दै बच्चाहरूले पनि उतो गरेको गरे गर्थे, अनि त्यही भएर टिपेर पकाउनु भएको थियो। म्याङ्गो चोरी हुँदैछ त बाबा। उनीहरू देखो न।
कता? ए।
हेलो साथीहरू भन्नु। खोइ त? लजायौ कि म्याङ्गोको स्टाइल पार्ने हौ? अनि तिमीले मजाले मुख धोएर पुस्नु पर्दैन? म्याङ्गो खान कतारले हो साना? हो? हो? ल खाएर देखाइदेऊ त, गडाम गुडुम। नगर न, रस सबै चुहियो के। खाइदेऊ त। वाउ। यामी? यामी रहेछ? छाडिदेऊ न। गप्पै खाएर देखाइदेऊ लु। नकाटी खानु नि है, उसलाई फेरि डिजाइन पारेर खानुपर्ने। ल खानु हस्। साथीहरू होइन, आज पनि म चाहिँ खेततिर आएको छु। कति आएको भन्नुहुन्छ होला, अब आउनै पर्यो आफ्नो खेत भएपछि है। खेततिरै आएको छु। अनि खेततिर चाहिँ यहाँनिर यस्तो भइसकेछ। अस्ति त्यत्रो धेरै घारी हिजो मैले ट्र्याक्टर बोलाएको थिएँ, अनि भ्याउनु भएन छ। अस्तिदेखि भनेको थिएँ, अनि हिजो चाहिँ राति आएर जोतिनु भएछ। उहाँहरू न मेरो छोराको गति। सानो त्यो फोहोर नचलाऊ बाबा, प्लिज आर्यल, फोहोर नचलाऊ। चप्पल लाएर आऊ छिटो। स्न्याकले फेरि चप्पल लगाएर जान्छ नि, जाऊ। अनि मजाले माडिएछ है। पानी थिएन, एकपल्ट पानी लाउनु पर्छ भन्नुहुन्थ्यो सबैजनाले, पानी थिएन नि त पैनीमा पनि। यहाँ चाहिँ पैनीबाट लगाउँछौँ पानी। मोटरहरू पनि यहाँनिर घर खोलाको छेउमा घरहरू नभएको कारणले गर्दाखेरि हराइहाल्छ नि त, अलिकति एक्लै छ। अनि खेत एरियाहरू मात्रै हो क्या यहाँनिर चाहिँ खेती गर्ने। अनि तर मजाले माडिएछ है।
कुनै ठाउँमा चाहिँ यस्तो छ, ठिक ठिकै भएछ। आफू नआउँदाखेरि पनि जे होस् मजाले नै जोतिनु भएछ। यहाँनिर चाहिँ पैनी बनाएर ल्याउनु भएको रहेछ यहाँ। अनि पानीहरू चाहिँ खेततिर पनि गएछ अलिअलि, यस्तो रहेछ। अस्ति कस्तो थियो, ट्र्याक्टरले पलात पुलुत पारेर जोत्दैछ। हो सानो, ओके ओके। मेरो छोरालाई चाहिँ फेरि माछा मार्न कम्ता सोख हुँदैन। खेतमा पानी आउन पाएको छैन। मा हेर्नु न उहाँ माछा मार्न मान्छे हिँडिसक्नुभयो भन्दैछन्। म चाहिँ पर पुगेर आउनु पऱ्यो। कस्तो रहेछ पैनीमा पानी कतिको आउँदै रहेछ साथीहरू होइन। अनि अहिले पनि पानी पर्छ होला आउँदैन भन्दै खेतमा बाटो हेर्दै बसेको भरे पानी पनि पर्दैन। फरुवा लिएर आउनुपर्ने यसो आलीसाली लगाउन भनेको, पानी पनि परेन। अनि त्यत्तिकै आएँ, ला खेतमा पुगेपछि पानी आउने हो कि भनेर। बर्खा लाग्यो अब त साथीहरू। आजकल चाहिँ मैले कन्टिन्यू भिडियोहरू बनाउन छोडिराखेको छु है साथीहरू, अलिकति बिजी पनि भएको कारणले हो। अनि त्यस पछाडि फेरि एउटै भिडियो कति बनाइराखौँ जस्तो पनि हुन्छ होइन। अनि अर्को त अलिकति स्वास्थ्यमा समस्या आएर पनि त्यति साह्रो एक्टिभ हुन सकेको छुइनँ म। रिल्सहरू हालिराखेको हुन्छु मैले, हेरेर माया गरिदिनु होला, माया नमारिदिनु होला। अब त झन् बर्खा पनि लाग्यो, एक्लो मान्छे छु होइन। अब भ्याउँछु भ्याउँदिनँ भिडियोहरू बनाउन पनि, जे जस्तो भ्याउँछु जस्तो सक्छु जस्तो गर्छु, हालिराखेको हुन्छु, हाल्ने कोसिस गर्छु। तर पनि हजुरहरूले हेरेर माया गरिदिनु होला।
उयो रुखमा चढ्नु भएको होइन?
हजुर
उयो हाम्रो उयो रुखमा हाम्रो चढ्नु भएको होइन?
हो नि, चढ्नु भएको नि। बाबाको याद आयो तिमीलाई? पहिला चढ्नु भएको नि तिम्रो बाबा, मैले बिर्सिसकेँ। मेरो छोरालाई सबै याद छ बाबाको। जति बाबाहरू आफ्नो आमा बाउ टाढा भयो उति नै धेरै छोराछोरीलाई पनि मेमोरी हुन्छ, याद हुन्छ, याद आइरहेको छ होइन। साथमा हुँदा चाहिँ के कसो हुन्छ थाहा छैन, टाढा हुँदा चाहिँ खुबै बाउ आमाको याद आउने, साथमा नहुँदाखेरि। नानी त्यो पानी फोहोर छ है, सबै मलहरू बगालेर ल्याएको हुन्छ, त्यहाँनिर नपस है, फोहोर हुन्छ।
खुट्टा त पखाल्छु।
पैनी बनाएर ल्याउनु भएको रहेछ आज। यहाँनिर चाहिँ बिरिङ खोलाको माथि उतादेखि पैनी लिएर आउनुपर्छ क्या, मान्छेहरू जानुहुन्छ बनाउन। फरुवा लिएर आएको भए त मैले पनि अलिअलि आलीहरू तास्ने रहेछु नि, के गर्नु, फरुवा सरुवा लिएर पनि आइएन साथीहरू, गाह्रो पो छ त हो जिन्दगी।
बाख्रा बाख्रा बक्नु बक्नु।
हजुर बोक्नु के त हेर त, बोक्ने मान्छेलाई हेरौँ हेरौँ। ए ए गाइज यो के यिनी मान्छेलाई चिन्नुहुन्छ? यता हेर त, यस्तो फेस भएको मान्छेलाई चिन्नुहुन्छ? यता हेर न, मेरो अब पक्लक्कै ढल्छ केटो पो भयो त। त्यो अब चाहिँ हामी घरतिर जान्छौँ साथीहरू, खानासाना बनाउनु पर्यो एकछिन बसेर है। आज चाहिँ मैले धेरै समय पछाडि फर्सी खान मन लाग्यो साथीहरू, अनि फर्सी रहेछ त्यहाँनिर दिदीले दिनुभएको थियो, अनि टक्क ल्याएर फर्सी पकाउँदैछु साथीहरू। काकालाई फर्सी मनपर्छ। अनि यो चाहिँ मैले अस्ति बर्खामा बनाएको टमाटरको सिम्टा, मैले चाहिँ टमाटरको सिम्टा पनि हालिसकेँ। अहिले कति धेरै काम दिएको छ क्या बर्खाको टाइममा, कस्तो दामी हुन्छ नि त। फर्सीमा त विशेष अमिलो अमिलै ठिक हुन्छ, दही हाल्न पाए अझै राम्रो हुन्छ।
सो साथीहरू, मैले चाहिँ फाइनली सबै कामहरू पनि सकिसकेँ। अनि भिडियो चाहिँ आजलाई अब यति नै एन्डिङ गर्न चाहन्छु म होइन। आजलाई यस्तै रह्यो भिडियोहरू। अब नयाँ नौलो खासै केही देखाउन नसके पनि जे गरेको छु, जे भइरहेको छ त्यो त देखाएको छु नि त मैले होइन। सो म चाहिँ अब जे छ त्यही देखाउने मान्छे हो। सो हजुरहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै माया साथ सपोर्टको खाँचो छ मलाई होइन। सबैजनाले धेरै माया गरिदिनु होला, धेरैभन्दा धेरै मन पराइदिनु होला, साथ सपोर्ट दिनु होला। सो आजको लागि यति नै, फेरि नेक्स्ट डे नेक्स्ट भिडियोमा भेट्छु है। अब भोलि पनि भिडियो ल्याउन सक्छु सक्दिनँ, जे जस्तो भए पनि भिडियो रिल्सहरू हालिराखेको हुन्छु मैले, हेरेर माया गरिदिनु होला।
अनि रिल्सहरू हालिराखेको हुन्छु। मैले भ्लगहरू, लङ भिडियोहरू बनाउन नसके पनि, नभ्याए पनि, समयको अभाव, अनि त्यही पनि अब खासै नयाँ नौलो केही पनि गरिँदैन। अलिकति स्वास्थ्यमा पनि समस्या हल्का होइन आएको देखेर अलिकति बिजी पनि भएको भएर चाहिँ बर्खा पनि लाग्यो नि त। अनि त्यही भएर चाहिँ मैले भिडियो कन्टिन्यू बनाउन सकेको छैन। जे जस्तो बनाउँछु, जति बनाउँछु, हजुरहरूले हेरेर माया गरिदिन चाहिँ नबिर्सनु होला। आगामी दिनमा अझै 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 धेरै आशा, साथ सपोर्टको अपेक्षा गर्दै आजको लागि बाई बाई। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.